जब राजाले यात्रा गर्नुभयो त्यसमै खड्ग, शक्ति, गदा, मुसल, प्रास, तोमर आदि हातमा लिएर सयौं योद्धाहरू चाहिँ साथमा लागे। महाराज दुष्यन्तको यात्राको समयमा योद्धाहरूले सिंहनाद, शङ्खनाद, नगरा आदि बजाउन लागे अनि रथका पाङ्ग्राका गडगडाहट सुनिन लागे, घोडाहरूका हिनहिनाहट सुनिन लागे। नाना प्रकारका आयुध तथा भाँति भाँति वेश धारण गरेका योद्धाहरूले गर्जना गर्न लागे। यस प्रकार चारैतर्फ भारी कोलाहलमय स्थिति बन्यो। अनि महलका श्रेष्ठ शिखरमा बसेकी स्त्रीहरू उत्तम राजोचित शोभाले सम्पन्न शूरवीर दुष्यन्तलाई हेरेर बस्थे। इन्द्र समान पराक्रमी एवं शत्रुहरूलाई नाश गर्ने शत्रुरूपी उन्मत्त हात्ती आदिलाई रोक्नका लागि सिंह समान शक्ति भएका दुष्यन्त जब वनमा शिकार गर्न भनेर जानुभयो तब बाटोमा हिँड्दाखेरि ती नगरका स्त्री आदिहरू बडो मोहित भएर हेर्ने गर्थे ती राजालाई। ती स्त्रीहरू कुरा गर्ने गर्थे, सिंह समान दुष्यन्त सङ्ग्राम भूमिमा पशु समान पराक्रम देखाउने, जसको बाहुबलले समातिसके पछाडि शत्रुहरूको अस्तित्व नै निमेट हुने, यस्तो प्रकार बडो प्रेमले दुष्यन्तको स्तुति गर्दै शिरमा फुल वर्षाउने गर्थे, देखेर बडो मोहित हुने गर्थे। यस प्रकार महाराज वनमा हिंसक पशुहरूको शिकार गर्नका लागि भनेर नगरबाट हिँड्नुभयो। नगर एवं जनपदका व्यक्तिहरू ती महाराजलाई अब त्यतिखेर के हुन्थ्यो त, वनमा शिकार गर्न गए पछाडि काम फत्ते नगरिकन राजा नै पनि फर्केर आउँदैन थिए कि जबसम्म अब मेरा प्रजा सुरक्षित छन् भन्ने निश्चित हुँदैन तबसम्म एकपटक यसरी निस्किसकेपछि फर्केर आउँदैन थिए। त्यसकारण कयौँ दिन लाग्ने गर्थ्यो। नगरवासीहरू के गरे त भन्दा नगरवासीहरू जब राजा यसरी जान लागे भनेपछि प्रत्येक राजाको दर्शन पाइन्थ्यो राजसभामा। अब राजाको दर्शन चाहिँ अप्राप्य प्राय हुने भयो भनेर नगरवासीहरू के गरे त, यात्रा जो महाराज दुष्यन्तको पछि पछि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै वर्णका व्यक्तिहरू आशीर्वाद एवं विजय सूचक वचनद्वारा अभ्युदयको कामना गर्दै पछि पछि लागेर हिँडे। जब नगरबाट बाहिर निस्किसके पछाडि वनतर्फ राजा दुष्यन्त छिर्न लाग्नुभयो तब आफ्ना विशेष सैनिकहरूलाई साथमा लिएर बाँकी सबैलाई फर्किने आदेश दिनुभयो। अब तपाईँहरू फर्कनुहोस्, म वनतर्फ लाग्छु भनेर जब राजाले यस प्रकार आदेश दिनुभयो तब प्रजाहरू वनको सीमावर्ती क्षेत्रबाट फर्किए अनि यता गरुड समान वेगशाली रथमा चढेर नरेश दुष्यन्त अब युद्ध गर्नका लागि भनेर जानुभयो। वनमा गएर वनभित्र छिर्नुभयो। त्यो अनेक योजनमा फैलिएको वनमा छिरेर सबैतर्फ चाहिँ बाघ, सिंह आदि भयङ्कर जन्तु तथा अनेक वनवासी जीवहरूद्वारा भरिएको। जब त्यो राज्य जो दुष्यन्त छन् ती दुष्यन्तका सेवक सैनिक सबैजना मिलेर हिंस्रक पशुहरूको शिकार गर्न लागे। सारा वनमा छिरेर जति ज्यादा सकिन्छ ती हिंस्रक पशुहरूको शिकार गर्न लागे। बाणको लक्ष्यमा आएका अनेक बाघ, सिंह आदि मारे, कतिलाई चाहिँ सेवक आदिले बाँधे, कति बुवासा आदिलाई हातैले निमाठेर मार्नुभयो दुष्यन्तले। यस प्रकार जो निकट आएका टाढा भएका हिंस्रक जन्तुहरू जनावरहरू दुष्यन्तलाई देखे पछाडि जो भाग्थे तिनलाई धनुष बाणका प्रयोगले तीर प्रहार गरेर वध गर्नुभयो। जो नजिक आए तिनलाई शक्ति नामक शस्त्रद्वारा वध गर्नुभयो। यस प्रकार राजा दुष्यन्तले गदाद्वारा प्रहार गरेर तोमर, तरवार आदि अनेक मुसल आदिको मारले स्वेच्छापूर्वक विचरण गर्ने जङ्गली हात्ती आदिको वध गर्न लाग्नुभयो। त्यो जङ्गली आदि हात्तीले दुःख दिने प्रचलन चाहिँ त्यतिखेर पनि थियो, अहिले पनि बेला बेलामा सुनिन्छ नि तराईतिर विशेष गरी। र त्यतिखेर चाहिँ राजाहरूले त्यस्ता कुराबाट पनि आफ्ना प्रजाहरूलाई सुरक्षा गर्ने गर्थे कि तिनको वध गर्नका लागि जाने गर्थे, जङ्गलमा गएर शिकार गर्ने गर्थे। हप्तौँसम्म महिनौसम्म वनमै बसेर जबसम्म निश्चित हुँदैन अब मेरा प्रजा सुरक्षित छन् भन्ने तबसम्म वनमै रहेर चाहिँ तिनको वध गर्थे। यस प्रकार बाघ, सिंह ती जङ्गली हात्तीहरू के भयो त भन्दा सारा सैनिक राजा सहितका सारा सैनिकले जङ्गलका कुना कुना खोजेर चाहिँ वध गर्न लागे पछाडि ती चाहिँ भागेर व्यग्र भएर भागेर यताउता भागेर कतिपयले जङ्गल नै छोडेर भागे, कतिपय जङ्गलको यस्तो भित्र छिरी अब ती निस्केर फेरि सामान्य ती दुष्यन्तका प्रजाहरूका घरमा पुग्ने बालीनाली नष्ट गर्न पुग्ने स्थिति नै नहुने ठाउँसम्म लखाटे। जतिलाई मारे मारे, जतिलाई जस्तो पुरै वन नै रित्याएर मार्दैन थिए शिकार गर्न जाँदा पनि, फेरि त्यो समग्र सिस्टम नै बिग्रिने भयो। बाघ सिंह सबै जङ्गलबाट सिद्धे भने अनि मृग बाँदरले फेरि दुःख दिन लाग्छन्। यसकारण हिंस्रक पशुहरू हात्ती आदि, जङ्गली हात्ती आदि जति वध गर्नुपर्ने त्यतिलाई वध गरे, बाँकीलाई वनमा यसरी लखेट्न लागे ती सैनिकहरूले कि तिनीहरू चाहिँ जङ्गलको एकदम भित्री क्षेत्रहरूमा बस्न लागे, डरले बाहिर निस्किन डराउन लागे। यस प्रकार कति त्यो एकदम उग्र स्वभावका जङ्गली व्यक्तिहरूलाई वध गरियो। अनि त्यो वध गरे पछाडि के गरियो त भन्दा ती पशुहरू यत्तिकै छोड्यो भनेदेखि त के हुन्छ, अब फेरि सारा जङ्गल चाहिँ दुर्गन्धित हुन लाग्छ। तब व्यक्तिहरूलाई बोलाइयो। कस्ता व्यक्तिहरूलाई? जसले छालाका कार्य गर्छन्, तिनलाई छाला काट्न लगाइयो। छाला चाहिँ त्यतिखेरका सैनिकहरूका लागि कवच आदि बनाउने, जुत्ता आदि बनाउने काममा प्रयोग गरियो। अनि शेष रहेका जो मासु आदि छन् ती चाहिँ वनमै बस्ने खालका जो मांस आदि भक्षण गर्ने निषाद आदि जातिलाई बोलाएर तिनलाई चाहिँ वर्षौँ वर्ष पुग्ने गरी लु यो मासुहरू तिमीहरू लिएर जाओ, तिमीहरू खाओ भनेर जङ्गलमै बस्ने ती निषाद आदि जातिहरूलाई चाहिँ त्यो मासु आदि दिएर पठाइयो। यस प्रकार जङ्गलमा चाहिँ दुर्गन्ध आदि नफैलियोस् भनेर त्यहाँ चाहिँ त्यो सबैको चाहिँ व्यवस्था राजाले त्यहीँ रहेर मिलाउनु भयो। भनेपछि शिकार मात्र गरिएन, शिकार गर्यो छोडेर हिँड्यो, अथवा शिकार गर्यो बोकेर आइयो होइन। शिकार गरेर चाहिँ छाला काट्नेहरूलाई बोलाएर छाला काट्न लगाए पहिला, ताकि ती छालाद्वारा चाहिँ भोलि कवच आदि जुत्ता आदि बनुन्। अनि तत्पश्चात ती निषाद आदि जातिहरूलाई बोलाएर चाहिँ यो लिएर जानु तिमीहरूले र खानु भनेर यस प्रकार तिनलाई दिएर पठाइयो। ती जङ्गली हात्ती आदि भागेर चाहिँ कहाँ कहाँ पुगे, तर तिनी भाग्दाखेरि केही ती जङ्गली निषाद आदि ती मनुष्यहरूलाई किचेर पनि मारे। त्यो देखे पछाडि राजा पुनः एकदम क्रोधित भएर मेरा प्रजाहरूलाई मार्ने यसको यत्रो हिम्मत, फेरि ती तत्तत हात्तीहरूलाई खोजी खोजिकन शिकार गर्न लाग्नु भए पछाडि जङ्गली हात्तीहरू पनि विचार गरेर दौडिन लागे, कतै यिनका प्रजालाई चाहिँ मैले किच्ने हो कि भनेर। यस प्रकार सेना एवं सवारी आदिका साथ राजा दुष्यन्तले हजारौँ हिंसक पशुहरूको वध गर्नुभयो। हिंसक पशुहरूको पछि लागेर तिनलाई लखेट्दै त्यसबाट अर्को वन, त्यहाँबाट अर्को वन, त्यहाँबाट अर्को वन गर्दै अनेक वनहरूमा प्रवेश गर्न लाग्नुभयो। त्यस समय बल्ययुक्त महाराज दुष्यन्त एक्लै के भयो त, अब सबैतिर चाहिँ चारैतर्फ जता जता पशुहरू भाग्छन् तिनको पिछा गर्दै दौडिँदाखेरि के भयो त भन्दा सबै कता कता दौडे, राजा दुष्यन्त एक्लै पर्नुभयो। भोक प्यास एवं थकावटले शिथिल हुनुभयो। तब उहाँले के देख्नुभयो त भन्दा वनको दोस्रो कुनामा एक बहुत समथर मैदान देख्नुभयो, वृक्ष आदि नभएको। अनि त्यो वृक्ष शून्य त्यो भूमि नागेर महाराज दुष्यन्त अर्को विशाल वन प्रवेश गर्नुभयो। त्यो विशाल वनमा उत्तम आश्रम देख्नुभयो। त्यहाँ अत्यन्त सुन्दर भएका कारण मनमा अद्भुत आनन्द उल्लास सृष्टि गराउने, वनमा शीतल वायु प्रवाहित हुने त्यो स्थानमा पुग्नुभयो। त्यो वनमा चाहिँ के थियो त भन्दा हिंस्रक पशुहरू देख्नुभयो, तर सबै मित्रवत व्यवहार गर्ने पशुहरू पनि, किन त्यहाँ चाहिँ ऋषिमुनिहरू बसेका कारण हिंस्रक पशुहरू पनि अहिंस्रक वृत्ति अपनाएर बसेका, कि कसैले पनि हिंसा गर्दैनथे त्यहाँ। अनि त्यस्तो ठाउँमा पुग्नुभयो। त्यो वनमा पुगे पछाडि देख्नुभयो त्यहाँ फुलबाट एकदम फुल फल आदि विचित्र प्रकारका फल, विचित्र प्रकारका फुल आदि भएका त्यस्ता वृक्षहरू देख्नुभयो। सिद्ध चारण समुदाय तथा गन्धर्व एवं अप्सराहरूको समुदाय पनि त्यो वनमा आएर विचरण गर्ने। त्यहाँ चाहिँ एक एक वृक्षहरू आफ्ना फुलले यसरी स्वतः फुलै फुलले चाहिँ त्यहाँ यसरी सजाएका, मानौ कसैले गएर बाहिरबाट सजाइदिएको होस्। वन बडो शीतल सुगन्ध सुखदायिनी मन्द वायु बग्ने, फुलको पराग वहन गरेर जता फर्क्यो त्यतै मगमग सुगन्ध वासना आउने, बार बार त्यहाँ चाहिँ भमराहरू पुतलीहरू चाहिँ त्यो रमणको इच्छाले वृक्षका समीपमा आउने, त्यो वन मालिनी नदीसम्म फैलिएको त्यो उच्च ध्वजा आदि समान उच्च उच्च वृक्ष आदिले भरिएको। यस प्रकार राजाले वनको शोभा जब हेर्दै हुनुहुन्थ्यो अनि त्यही समीपमा उहाँले एउटा आश्रम देख्नुभयो। बडो सुन्दर आश्रम, अत्यन्त रमणीय मनोरम, अनि अनेक पंक्षी आदि चराचुरुङ्गीहरू पनि बडो हर्षोल्लासले रहेका, नाना प्रकारका वृक्षमा भरपूर फलहरू लागेका त्यो स्थानमा अग्निहोत्रको आगो प्रज्वलित भएका सानसाना कुटीहरू वरिपरि। यस प्रकार त्यो अनुपम आश्रम दुष्यन्त नरेशले देखे पछाडि मनमनमा बडो सम्मान आयो, झुकेर प्रणाम गर्नुभयो। त्यहाँ वरिपरि हेर्नुहुन्छ अनेक त्यागी विरागी यति बालखिल्य ऋषि तथा अनेक मुनिगणहरू निवास गर्ने। जब त्यो देख्नुभयो सबैतिर फर्केर बडो हृदय प्रसन्न हुन लाग्यो। अनेका अनेक अग्निहोत्र गृहहरूले चाहिँ आश्रमको शोभा बढाएका थिए। सानो एउटा कुटी छ, कुटीका अगाडि दुई चारवटा अग्निहोत्र गर्ने स्थान छन्, गाई छन् छेउमा, अनि छेउमै यस प्रकार चाहिँ ब्रह्मचारी आदि रहने कुटीहरू छन्। यस्तो दिव्य स्थिति देखेर अनि त्यहाँ ती सबैतिर फुलै फुल छन्, मानव फुलै फुलको बिछ्यौना बनाए जस्तो। यसो माथिबाट हेर्दा त्यो भैँभरि फुलहरू फुलेर लठरम्म भएको त्यहाँ चाहिँ मानव फुलै फुलको कसैले बिछ्यौना बनाए जस्तो त्यस्तो दिव्य स्थिति देख्नुभयो। अनि ठुला ठुला वृक्षहरू, ती वृक्षमा अनेक प्रकारका लहराहरू गएर फुलेका, वृक्षमा रुखमा एक प्रकारको फुल फुलेको छ, फेरि दुई चार प्रकारका लहराहरू त्यही रुखमाथि पुगेर दुई चार प्रकारका फरक फरक फुलहरू फुलेको छ, मानव कसैले गएर सजाउनै खोजे जस्तो। त्यस्तो दिव्य जुन देख्नुभयो स्थिति, आश्रमको शोभा देख्नुभयो। बीचमा पुण्य सलिला मालिनी नाम गरेकी नदी बगेकी छन्, बडो सुखद एवं स्वादिष्ट जल प्रदान गर्ने। दुवै तटमा ती आश्रमहरू फैलिएका छन्, तलदेखि माथिसम्म अनेक कुटीहरू फैलिएका छन्। यस प्रकार मालिनीमा अनेक प्रकारका जलपंक्षीहरू निवास गर्ने, तटवर्ती तपोवनका कारण मनोहरता एकदम बढेको, त्यहाँ विषधर सर्प र हिंस्रक वन्य जन्तुहरू पनि सौम्य भावले रहने। हरिण यतै चर्दैछन्, यतै छेउमा बाघ बसेर हरिणलाई हेरिराखेका छन्। कसैले त्यो हरिण बाघ देखेर पनि भाग्दैनन्, अनि हरिणलाई देखेपछि बाघहरू उफ्रेर चाहिँ झम्टिएर पनि जाँदैनन्। साथमा अनेक विषधर सर्पहरू छेउछाउमै छन्, तर ती विषधर सर्पहरू चाहिँ ढुङ्गामा यसरी लपेटिएर बसेका छन्, मानौ स्वयं वासुकीले भगवान शिवजीलाई लपेटेर बस्नुभएको होस्। कतै ती विषधर सर्पहरू ढुङ्गाका माथि बसेका छन्, मानौ स्वयं त्रैलोक्याधिपति भगवान विष्णुलाई चाहिँ अनन्त शेषले छत्र प्रदान गरेर बस्नुभएको होस्। त्यस्तो शोभायमान स्थिति देखे दुष्यन्त नरेशले। जब त्यस समय त्यो भूमण्डलको त्यो स्थान देखे, जुन आश्रम देखे, एकदम राजाले त्यो आश्रममा रहने त्यो पुण्य सलिला मालिनी नदीलाई देखे, अनि समस्त प्राणीहरूकी जननी जुन प्रकृतिको त्यो अनुपम छटा देखे, त्यो तटमा अनेक प्रकारका ती फल फुल आदि देखे। तब त्यो देखेर मोहित भए। म के कार्यका लागि भनेर आउँदै थिएँ भन्ने पनि बिर्से। आश्रमका प्रभावले हिंसा आदि जो गर्न आएको त्यो हिंसाको जो सोच थियो ती ऋषिहरूको आश्रमको स्थानमा पुगेका कारण त्यो मनोवृत्ति पनि लुप्त भएर गयो। अनि त्यति नै खेर के भयो त भन्दा उहाँका सेनाहरू जो छन्, सेनापतिहरू जो छन्, राजालाई खोज्दै त्यहीँ आइपुगे। राजालाई खोज्दै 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 उनीहरू त्यहाँ आइपुगे। तिनीहरूको होहल्ला देखे पछाडि राजा दुष्यन्त के भन्नुहुन्छ, तिनलाई शान्त गराउनुहुन्छ। हाम्रा कारण यहाँको त्यो वातावरण जो छ त्यो बिग्रन हुन्न, शान्त गराउनुहुन्छ तिनलाई। अनि त्यही तटमा कश्यप गोत्रीय महात्मा कण्वको त्यो रमणीय आश्रम पनि देख्नुभयो। त्यहाँ महर्षिहरूका समुदाय निवास गर्ने त्यो मनोहर आश्रम एवं आश्रममा एकदम टाँसिएर रहेको नदीलाई देखेर राजाले त्यस समय त्यहाँभित्र प्रवेश गर्ने विचार गर्नुभयो। टापुहरूले युक्त तथा सुरम्य तटयुक्त मालिनी नदीबाट सुशोभित त्यो आश्रम गङ्गा नदीबाट शोभायमान भगवान नरनारायणको आश्रम समान, बद्रिका आश्रम समान देखिन्थ्यो। तत्पश्चात नरश्रेष्ठ दुष्यन्तले अत्यन्त उत्तम गुणले युक्त कश्यप गोत्रीय महर्षि तपोधन कण्वको दर्शन गर्ने इच्छाले अब आश्रमतर्फ जानका लागि भनेर विचार गर्नुभयो।
जसको तेजको वाणीद्वारा वर्णन गर्न नसकिने यस्ता तेजस्वी महर्षि हुनुहुन्थ्यो। कुबेरको चैत्ररथ वन समान मनोहर त्यो वनमा प्रवेश गर्नुभयो। निश्चित केही थोरै सेनाहरूलाई लिएर प्रवेश गर्नुभयो, सेनापतिहरूलाई लिएर। बाँकीलाई भन्नुभयो तिमीहरू यो वनभन्दा अलि परै गएर आफ्नो स्थान निश्चित गरेर बस्नु म नआइन्जेलसम्म, यो छेउछाउमा नबस्नु, किनभने धेरै व्यक्तिहरू भयो भने त सासै फेर्दा पनि ठुलो हल्ला हुन्छ नि त भन्नुहुन्छ। यो एकान्त प्रेमी मुनिजन महर्षिहरू बस्ने स्थानमा हामी सबै क्षेत्रीय गुणले युक्त, रजोगुणले युक्त व्यक्तिहरू यो विशुद्ध सत्वले स्थित भएको भगवान नारायणका सेवामा लागेका ऋषि महर्षिहरू बस्ने स्थानमा यहाँ हाम्रा कारण कुनै प्रकारको समस्या आउन हुन्न, यसकारण तिमीहरू अरू परै बस्नु भनेर ती आफ्ना सैनिकहरूलाई अलि परै बस्ने आदेश दिनुभयो। र आफूले चाहिँ के गर्नुभयो, आफ्ना सेनापति एवं केही सैनिकहरूलाई के भन्नुहुन्छ त, हे सेनापति एवं सैनिकहरू हो, म रजोगुण रहित तपस्वी महर्षि कश्यपनन्दन कण्वको दर्शन गर्नका लागि भनेर त्यहाँ जान चाहन्छु। जबसम्म म आउँदिनँ तबसम्म तिमीहरू अलि नजिकै समीपमा कतै आफ्नो शिविर लगाएर बस्नु। यस प्रकार आदेश दिएर नरेश्वर दुष्यन्तले नन्दवनको समान सुशोभित त्यो तपोवनमा पुग्नुभयो। भोक प्यास सबै त्यसै हरायो। अब उहाँ त खासमा बडो भोक प्यासले ग्रस्त शिथिल भइसक्नु भएको थियो। ती नरेश मुकुट आदि राजचिन्हहरूलाई हटाएर साधारण वेशभूषामा मन्त्री एवं पुरोहितका साथ उत्तम आश्रमतर्फ प्रवेश गर्न लाग्नुभयो। अब आश्रममा प्रवेश गर्दै गर्दा के भन्नुहुन्छ त भन्दा, यी कवच कुण्डल अस्त्र शस्त्र यी जति पनि मुकुट आदि छन् यी त रजोगुणका प्रतीक हुन्। म त्यहाँ राजा बन्नका लागि होइन, ती महर्षिहरूको लागि सेवक बन्नका लागि जाने। यसकारण ती सबै चिन्हहरू त्यहीँ जहाँ सैनिकहरूले शिविर बनाउँदैछन् त्यहीँ छोडेर केवल केही सेनापतिहरू र राजपुरोहित आदिलाई लिएर साथमा त्यहाँ छिर्नुभयो। त्यहाँ तपस्याका भण्डार अभिकारी महर्षि कण्वको दर्शन गर्न भनेर जानुभयो। अनि आश्रम देख्नुभयो। मूल भागमा वरिपरि अनेक आश्रमहरू थिए, मूल भागमा चाहिँ ती कण्व नाम गरेका ऋषिको आश्रम। जब आश्रम देख्नुभयो, मानव साक्षात अर्को ब्रह्मलोक समान थियो। नाना प्रकारका चराचुरुङ्गीहरू समीपमा भएका, भमराहरू चाहिँ छेउछाउमा जाने, सारा फुलै फुलले सजिएको। श्रेष्ठ ऋग्वेदी ब्राह्मणहरू पद एवं क्रमपूर्वक ऋचाहरूको पाठ गर्दै थिए एकपट्टि बसेर। अनि नरश्रेष्ठ दुष्यन्तले यस प्रकार यज्ञ सम्बन्धी कर्महरूमा लागेका ती ब्राह्मणहरूलाई मन मनले प्रणाम गर्दै ती ऋचाहरूको श्रवण गर्दै बडो मधुर वाणीले जुन ऋचा वेद आदिका ऋचाका वाणीहरू श्रवण गर्दै अगाडि जानुभयो। यज्ञ विद्या एवं अङ्गको जानकारी राख्ने यजुर्वेदी ब्राह्मणहरू बसेर अर्कोतर्फ यजुर्वेदको पाठ गर्दैछन्, हवन गर्दैछन्। नियमपूर्वक ब्रह्मचार्य व्रत पालन गर्ने ब्रह्मचारीहरू, सामवेदीय महर्षिहरू त्यहाँ मधुर स्वरले सामवेदको गान गर्दैछन् सङ्गीतसहित। मनलाई संयम राखेर नियमपूर्वक उत्तम व्रत पालन गराउने सामवेदी एवं अथर्ववेदीय महर्षिहरू भारुण्ड संज्ञक सामतन्त्रको गीत गाउँदैछन्, अथर्ववेदको मन्त्रको उच्चारण गर्दैछन्। आश्रम साक्षात ब्रह्मलोक समान थियो। श्रेष्ठ अथर्ववेदीय विद्वान तथा पुग यज्ञको नाम गरेका सामको गायक सामवेदी महर्षि पद एवं क्रमसहित आफ्ना आफ्ना संहिताहरू पाठ गर्दै थिए। यसरी विभिन्न स्थानमा विभिन्न प्रकारका पाठ आदि हुँदैछ। अनि द्विज बालकहरू जो गुरुकुलमा भर्खर भर्ना भएका भर्खरका बालकहरू छन्, ती शब्द संस्कारले सम्पन्न स्थान करण एवं प्रयत्नको ध्यान राख्दै संस्कृत वाक्य उच्चारण गर्दै थिए। यस प्रकार सबै तुमुल शब्दद्वारा गुन्जयमान भएको सुन्दर आश्रम द्वितीय ब्रह्मलोक समान देख्नुभयो। यज्ञवेदीका रचनाका ज्ञाता, क्रम एवं शिक्षामा कुशल, न्याय तत्त्व एवं आत्मा अनुभवबाट सम्पन्न, वेदका पारङ्गत परस्पर विरुद्ध प्रतीत हुने अनेक वाक्यको एक वाक्यता गर्नमा कुशल तथा विभिन्न शाखाहरूको गुण विधिहरूको एउटै शाखामा उपसंहार गर्ने कलामा निपुण भएका, उपासना आदि विशेष कार्यहरूका ज्ञाता, मोक्ष धर्ममा तत्पर रहेका, आफ्ना सिद्धान्तको स्थान गरेर त्यसमा शङ्का उठाएर शङ्का आफैले काम गराएर पुनः परिहारपूर्वक त्यो सिद्धान्तको समर्थनमा परम प्रवीण व्याकरण, छन्द, निरुक्त, ज्योतिष तथा शिक्षा एवं कल्प, वेद यी 6 अङ्गका विद्वान, पदार्थ, शुभ शुभाशुभ कर्म, सत्व रजतम आदि गुणलाई जान्ने, कार्य दृश्य वर्ग एवं मूल प्रकृतिका ज्ञाता, पशु पंक्षीहरूका बोली बुझ्न सक्ने, व्यास ग्रन्थका आश्रय लिएर मन्त्रहरूको व्याख्या गर्ने एवं विभिन्न शास्त्रका प्रमुख विद्वानहरू त्यहाँ रहेर शब्द उच्चारण गर्दैछन्। सबै राजा दुष्यन्तले देख्नुभयो, सुन्नुभयो, आश्चर्यचकित हुनुभयो। लोकरञ्जन गराउने लोकका कुराहरू त्यो आश्रमको चारैतर्फ कतै पनि सुनिँदैन थियो। कसैका कुरा काटेको, कसैका बारेमा कुरा गरेको, हार हो गरेको, कसैलाई जिस्क्याएको, कसैका खुट्टा तान्ने बारेमा चर्चा गरेको, यस्तो केही पनि सुन्न पाइँदैन थियो कतै पनि। जे सुन्न पाइन्थ्यो वेदका ऋचा सुन्न पाइन्थ्यो, वेदोक्त धर्मपरायण कुराकानी नै सुन्न पाउँदाखेरि पनि लोकलाई नै, जगतलाई नै आनन्दित तुर्याउने खालका धर्मकै कुरा मात्र सुन्न पाइन्थ्यो। त्यहाँ कतै कोही गफगाफ गरेर बसेका रहेछन् भने पनि त्यो गफगाफ चाहिँ धर्मको रेतपूर्वक धर्मकै गफगाफ चलिराखेको थियो। अनि त्यहाँ रहने दुष्यन्तले देख्नुभयो स्थान स्थानमा नियमपूर्वक उत्तम एवं कठोर व्रत पालन गर्ने श्रेष्ठ एवं बुद्धिमान ब्राह्मणहरू जप र हवनमा लागेका छन्। अखण्ड हवन चलेको छ, अखण्ड जप आदि चलेको छ। त्यहाँ प्रयत्नपूर्वक तयार गरिएका अनेक सुन्दर विचित्र आसनहरू देखेर आश्चर्यचकित हुनुभयो कि आफ्ना गुरु आउँदाखेरि प्रत्येक शिष्य मण्डलीहरूले आफ्ना आफ्ना स्थानमा गुरुका लागि भनेर विचित्र विचित्र प्रकारका आसनहरू बनाएका छन्। शिष्य मण्डलीमा गुरुको सेवा कसले भन्दा कसले राम्रो गर्न सक्छु भनेर प्रतिस्पर्धा चलेको देखेर बडो आश्चर्यचकित हुनुभयो। मन मनमा विचार गर्नुहुन्छ, मैले यत्रा प्रजाको पालन गरेको छु, यत्रा सैन्य आदि गणको, यत्रा मन्त्री, यत्रा सेवक सेविकाहरूलाई पालन गरेको छु, तिनलाई म अनेक हिसाबले चाहिँ तिनको वृत्तिपूर्ति गर्नका लागि भनेर, तिनीहरूको जीवन निर्वाह गर्नका लागि भनेर, विशेष भरण पोषणका लागि भनेर धन आदिले सहायता पनि गर्छु, तर पनि यसरी सेवामा नियोजित हुँदैनन् जसरी यहाँ महर्षि कण्वको सेवामा ती विद्यार्थीहरू नियोजित भएका छन्। ती चित्र विचित्रका अनेक प्रकारका आसन आदि देख्नुहुन्छ, बडो आश्चर्य मान्नुहुन्छ। दृष्ट्वा विस्मय मागम गमत भन्नुहुन्छ, यस्तो पनि हुन्छ। अनि द्विजहरूद्वारा गरिएको त्यो देवालयहरूको पूजा पद्धति देखेर नृप श्रेष्ठ दुष्यन्त यस्तो सोच्दै हुनुहुन्छ, साक्षात् म ब्रह्मलोक पो आएँ कि के हो। देवालयहरूमा विशिष्ट ढङ्गले यसरी भगवानको चाहिँ सजी सजावट गरिएको छ। प्रत्येक देवालयहरू साक्षात् वैकुण्ठ समान लाग्छन्, साक्षात् ब्रह्मलोक समान लाग्छन्। यस प्रकार सजी सजावट गरिएको छ। ती श्रेष्ठ एवं शुभ आश्रम कश्यप नन्दन महर्षि कण्वको तपस्याबाट सुरक्षित भएको त्यो तपोवन उत्तम गुणले संयुक्त। राजा त त्यो हेर्दा हेर्दै तृप्तै हुनु भएन। के गर्न आएको, के गर्नुपर्ने हो, सारा सुधबुध नै उहाँको हराइसक्यो। कि यस्तो रमणीय स्थान, त्यो पनि मेरै राज्यमा थियो, मलाई थाहा छैन। तर त्यो स्थान भनेको त्यस्ता महर्षिहरूको तपस्याद्वारा सिञ्चित तपस्याको बलद्वारा सुरक्षित त्यो आश्रम, महर्षि कण्वको जो त्यो आश्रम जसमा स्वयं महर्षि आफै नै रहनुहुन्थ्यो, सबैतर्फबाट महान व्रत पालन गर्ने तपस्वी महर्षिहरूद्वारा घेरिएको त्यो अत्यन्त मनोहर मङ्गलमय एवं एकान्त स्थान शत्रुनाशक राजा दुष्यन्तले मन्त्री एवं पुरोहितका साथ जब सीमामा पुग्नुभयो तब राजा दुष्यन्तसँग आएका ती मन्त्रीहरूलाई पनि दुष्यन्तले के भन्नुहुन्छ, अब म कण्वको भवनतर्फ लाग्दैछु, तिमीहरू पनि यहीँ बस। तिनलाई पनि अब रोक्नुभयो, भन्नुभयो तिमीहरू यहीँ बस, म पहिला गएर महर्षिको दर्शन गरेर आउँछु, अनि महर्षिको दर्शन गरेपछि यदि महर्षिको आज्ञा भयो भने म तिमीहरूलाई बोलाउँला। जब यस प्रकार भनेर भित्र जानुभयो महर्षिको दर्शन गर्न भनेर, महर्षिलाई आश्रममा देख्नु भएन। महर्षि कण्वलाई आश्रममा नदेखे पछाडि आश्रम चाहिँ अलि सुनसान देखे पछाडि मूल जो जहाँ महर्षि बस्नुहुने मूल घरमा पुगे पछाडि देख्नु भएन। तब राजाले सम्पूर्ण वनलाई प्रतिध्वनित हुने गरी प्रश्न गर्नुहुन्छ, उवाच कह इहेथ्यो, को हुनुहुन्छ यहाँ, को हुनुहुन्छ यहाँ? दुष्यन्तको त्यो शब्द सुने पछाडि मूर्तिमती लक्ष्मी समान सुन्दरी कन्या तपस्विनीको भेषमा आश्रमबाट बाहिर निस्किन्। उत्तम व्रत पालन गर्ने ती सुन्दरी कन्या रूप एवं शील सदाचार सम्पन्न राजा दुष्यन्तले जब देखे बडो आश्चर्यचकित भए। कण्व ऋषिको दर्शन गर्न भनेर आएको एकदम सुन्दर काँध सिंह समान शरीरको गठन, चौडा छाती भएकी, लामा लामा हात भएकी, समस्त शुभ लक्षणले सम्मानित श्याम नेत्र भएकी शुभलक्षणा कन्यालाई जब दुष्यन्तले देख्नुभयो तब बडो आश्चर्यचकित भएर हेरेको हेरे हुनुभयो। त्यतिखेर विस्पष्टम मधुराम वाचम, एकदम मधुर वाचनले, मधुर शब्दले ती स्त्रीले उच्च सम्मानको भाव प्रदर्शन गर्दै स्वागतम त इति क्षिप्रम उवाच प्रतिपूज्य च भन्छन्, हे अतिथि देवता, हजुरको स्वागत छ। यस प्रकार आसन, पाद्य, अर्घ्य आदि अर्पण गरेर तत्पश्चात ती कन्याले राजासँग प्रश्न गर्छिन्, हजुरको शरीर निरोगी छ, हजुर राजनम कुशलम च नराधिपम, हजुर कुशल मङ्गल हुनुहुन्छ नि हे नराधिप, सबै हजुरको राम्रो छ नि। त्यस समय विधिपूर्वक आदर सत्कार गरेर आरोग्य एवं कुशलता सोधिसके पछाडि तपस्विनी कन्या मुस्कुराउँदै के भन्छन् त भन्दा, किम कार्यम क्रियताम इति, हजुरको मैले के सेवा गर्न सक्छु? हजुरले यस प्रकार जब तिनले सोधेन, भन्छन् कि हजुर यो आश्रममा आउनुको कारण के हो, हजुर यहाँ किन आउनुभयो, हजुर कुन कार्य सिद्धि हेतु यहाँ आउनुभयो, हजुरलाई कुन कार्य सिद्धि गर्नु छ, किम त्वम कार्य चिकीर्षसि, हजुरलाई कुन कार्यले यहाँ तानेर ल्यायो, हजुरको परिचय के हो, हजुर को हुनुहुन्छ, हजुर यहाँ महर्षिको यो शुभ आश्रममा के उद्देश्यले आइपुग्नुभयो। यस प्रकार विधिवत प्रश्न गरिए पछाडि आतिथ्य सत्कार ग्रहण गरेर राजा ती सर्वाङ्ग सुन्दरी एवं मधुर भाषिणी कन्याको मुखतर्फ हेरेर के भन्नुहुन्छ त भन्दा, हे कमल लोचने, म राजर्षि महात्मा इलिलको पुत्र हुँ। यहाँ इलिल भनिएको छ, कतै कतै यिनको पिताको नाम इलिन पनि भनिएको छ, यी एकै व्यक्ति हुन्। इलिन, इलिल, महाभारतमा प्राय इलिल भनेर आउँछ। म राजा इलिलको छोरा हुँ, म इलिलको पुत्र हुँ, मेरो नाम दुष्यन्त हो। दुष्यन्त इति मे नामः सत्यम पुष्कर लोचने। अनि हे भद्रे, म वास्तवमा सत्य कुरा बताउँदैछु। म परम भाग्यशाली महर्षि कण्वको उपासना गर्नका लागि भनेर, उहाँको सत्सङ्गको लाभ लिनका लागि भनेर आएको छु। अनि ती भगवान को गतो भगवान भद्रे, ती भगवान महर्षि कहाँ जानुभयो, कहाँ जानुभएको छ, उहाँको दर्शनका लागि र उहाँबाट केही सत्सङ्गको लाभ उठाउँ भनेर आएको हुँ म। तब शकुन्तला भन्छन्, हे अभ्यगत गतः पिता मे भगवान, मेरा पिता चाहिँ फल लिनका लागि भनेर आश्रमबाट बाहिर जानुभएको छ। मुहूर्तम, एक मुहूर्त अथवा दुई घडी हजुरले प्रतीक्षा गर्नुहोस्, फर्केर आउनुहुनेछ। जन यस प्रकार राजा दुष्यन्तले महर्षि कण्व आश्रममा हुनुहुन्न, ती तापसी कन्या त्यहाँ छिन्, साथमा ती कन्या सर्वाङ्ग सुन्दरी, अपूर्व शोभाले सम्पन्न, मनोहर मुस्कानले सुशोभित, यसको शरीर सौन्दर्यको प्रभावले प्रकाशित भएको, तपस्या तथा मन इन्द्रिय संयम रहेको, अपूर्व तेजले भरिएको त्यो अनुपम रूप एवं यौवन अवस्थाबाट उद्भासित भएर राजाले प्रश्न गर्छन्, का त्वं कस्यामि सुश्रोणि किमर्थं चागता वनम। हे मनोहर कटी प्रदेश आदिले उक्त सुशोभित सुन्दरी, तिमी को हौ, तिमी कसकी छोरी हौ, अनि के कारणले यो वनमा आएकी छेउ, यस्तो अद्भुत रूप एवं गुण कसरी तिमीमा विकास भयो, अनि ऋषिहरूका आश्रममा किन बसेकै छौ यो निर्जन वनमा, तिमी को हौ? हे शुभानने, मतलब जसलाई देख्नाले समस्त प्रकारका शुभ आदि प्राप्त हुन्छन्, तिम्रो दर्शन मात्रले पनि मेरो मन हरण भयो। हे कल्याणी, म तिम्रो परिचय के हो जान्न चाहन्छु, मलाई तिम्रो परिचय बताऊ। शृणु मे नागनाशोरुः वचनं मत्तकाशिनी। यस प्रकार जब सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमीले अघि मेरो पिता वनमा जानुभएको छ भनेर भन्यौ, तर म राजर्षि पुरुको वंशमा उत्पन्न राजा दुष्यन्त हुँ। आज तिमीले मेरा पिता वनमा जानुभयो भन्दै गर्दाखेरि त्यसमा म सहमत हुन सकिनँ, किनभने मैले बुझेको कण्व त के हो त भन्दा उहाँ चाहिँ आबाल ब्रह्मचारी हुनुहुन्छ। अनि ती आबाल ब्रह्मचारी महर्षिकी तिमी कसरी सन्तति भयौ, मैले यो किन सोध्दैछु भनेर तिमीले सोच्ल्यौ। यदि तिम्रो इच्छा छ भने, यदि तिमीले ममा योग्यता देख्छौ भनेदेखि म तिमीलाई आफ्नी पत्नी बनाउन चाहन्छु, वरण गर्न चाहन्छु। यसकारण म तिम्रो पिता को हो सोध्दैछु, तिमी कसकी पुत्री हौ भनेर म किन सोध्दैछु भने राजा दुष्यन्त एकदम जे हो सत्य कुरा बताउँदै हुनुहुन्छ भने म सत्य कुरा बताउँदैछु तिमीसँग। मैले तिमी को हौ, तिमी कसकी छोरी हौ, कहाँबाट आयो, सबै सोध्नुको उद्देश्य के हो भने यदि तिमीले मलाई योग्य ठान्छौ भने म तिम्रा पितासँग सोधेर तिम्रो वरण गर्न चाहन्छु, तिमीलाई पत्नी बनाउन।